दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको यस्तो एक्टर जसलाई डेब्यू गर्दा चाहिँ एउटा कमेडी साथै सपोर्टिङ रोल गर्नुभएको थियो र अहिले उहाँ चाहिँ लिड रोलमा पनि खेल्नुहुन्छ, none other than Nazir Hussain. दर्शकबिन, आज हामी यस भिडियोमा नाजिर हुसैनको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। साथै उहाँले चाहिँ कुन चाहिँ कुन चाहिँ मुभीहरूमा खेल्नु भएको छ त्यो पनि सबै हामी यस भिडियोमा बताउन गइरहेको छौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनुहोला। साथै हजुरहरूलाई नाजिर हुसैनको एक्टिङ कस्तो लाग्छ, साथै उहाँको मुभी कुन चाहिँ मनपर्छ कमेन्टमा भन्नु नबिर्सिनुहोला। दर्शकबिन, उहाँको रियल नेम रहेको छ नाजिर हुसैन भनी नाजिर हुसैनको डेट अफ बर्थ रहेको छ 7 सेप्टेम्बर 1990 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 34 इयर्स पुगिसक्नु भइसकेको छ। नाजिर हुसैनको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ सिमरा 12 नेपालमा जन्मिनु भएको थियो र अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। नाजिर हुसैन नेसनालिटीले चाहिँ नेपालिस हुनुहुन्छ पनि उहाँको रिलिजन चाहिँ मुस्लिम रहेको छ। नाजिर हुसैन प्रोफेसनले एउटा एक्टर साथै मोडेल हुनुहुन्छ। दर्शकबिन, अब हामी नाजिर हुसैनको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च पनि उहाँको वेट रहेको छ 69 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। दर्शकबिन, नाजिर हुसैनको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर इन सोसियोलोजी भनी उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ Shri Nepal national secondary school 12मा पढ्नुभएको थियो। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नाजिर हुसैनको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, नाजिर हुसैनलाई चाहिँ सानोदेखि नै एक्टिङमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो। उहाँ चाहिँ स्कुल पढ्दा एक्टिङ गरेर साथीहरूलाई देखाउनुहुन्थ्यो। उहाँले चाहिँ 10 पास गरेपछि उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आएर उहाँले चाहिँ धेरै स्ट्रगलहरू गर्नुभयो। उहाँले ठान्नुभयो म हिरो बन्छु भनेर उहाँ चाहिँ धेरै डाइरेक्टरहरूलाई भेट्नुभयो। उहाँ त्यो समयमा दुब्लो पातलो सानो ज्यानको हुनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ स्ट्रगल गर्यो। सानोतिनो भिडियोहरूमा उहाँले चाहिँ एक्टिङहरू गर्नुभयो। त्यसपछि उहाँलाई चाहिँ वीर विक्रम जस्तै मुभीमा चाहिँ एउटा रोल दिनुभएको थियो। त्यो रोल चाहिँ अहिले पनि दर्शकहरूले धेरै मन पराइदिनु भयो। त्यसपछि नाजिर हुसैनले चाहिँ स्ट्रगल गर्दै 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 उहाँले चाहिँ धेरै मुभीहरूमा सानो सानो सपोर्टिङ रोलहरू गर्दै जानुभयो। त्यसपछि उहाँलाई चाहिँ फिल्मको अफरहरू आउँदै गयो। उहाँले चाहिँ अहिलेसम्म धेरै मुभीहरू गर्नुभएको छ। उहाँले चाहिँ सपोर्टिङ साथै साथ उहाँले चाहिँ लिड रोलमा पनि धेरै मुभीहरूमा अभिनय गर्नुभएको छ। उहाँको मुभीको नाम भन्नुपर्दा पुन्टे पार्टे, हस्टेल रिटर्न, तिमीसँग, राजा रानी, गाठो, साथै वीर विक्रम र वीर विक्रम 2 जस्तै मुभीहरू रहेको छ। दर्शकबिन, नाजिर हुसैनको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा चाहिँ उहाँको मदर एन्ड सिस्टर हुनुहुन्छ। मदरको नाम रहेको छ मिना बेगम हुसैन रहेको छ। साथै नाजिर हुसैनको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ एक्टिङ, रिडिङ साथै ट्राभलिङ मनपर्छ। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नाजिर हुसैनको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एउटा मुभी गरे बापत उहाँले आफ्नो चार्ज कति लिनुहुन्छ त? दर्शकबिन, नाजिर हुसैनले चाहिँ 7 देखि 10 लाख रुपियाँ एउटा मुभी गरेको बापत लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा नाजिर हुसैनसँग चाहिँ 1 देखि 2 करोड नेपाली एप्रोक्स रहेको छ। दर्शकबिन, यही थियो नेपालको ह्यान्डसम एक्टर नाजिर हुसैनको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। साथै हजुरहरूलाई नाजिर हुसैनको एक्टिङ कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।